नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज दिनभरका प्रमुख समाचार लिएर उपस्थित भएका छौँ। काठमाडौँ महानगरपालिका नगर प्रहरी प्रमुखको जिम्मेवारी नगर प्रहरी उपरीक्षक विष्णु प्रसाद जोशीले पाएका छन्। राजु पाण्डे बढीमा 6 महिनाको लागि निलम्बनमा परेपछि प्रमुख प्रशासकीय अधिकृतले जोशीलाई सो जिम्मेवारी दिएका हुन्। उनलाई अर्को व्यवस्था नभएसम्म महानगर प्रहरी बल प्रमुखको रूपमा कामकाज गर्न पत्र दिइएको छ। यसको बोधार्थ मेयर बालेन शाह, उपमेयर सुनिता डंगोललाई समेत दिएको महानगर स्रोतले जनाएको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे निलम्बनमा परेका छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले उनलाई 6 महिनाका लागि निलम्बन गरेका हुन्। यसअघि गुरागाईले पाण्डेलाई स्पष्टीकरण सोधेका थिए। गुरागाईले आफूलाई कार्यालय प्रवेश गर्न अवरोध पुर्याएको भन्दै पाण्डेलाई स्पष्टीकरण सोधेका हुन्। गत चैत 21 गते प्रशासकीय प्रमुख गुरागाई महानगर कार्यालय प्रवेश गर्ने क्रममा नगर प्रहरीले उनलाई अवरोध गरेको थियो। यस क्रममा भएको हुलहुज्जतको नेतृत्व नगर प्रहरी प्रमुख पाण्डेले नै गरेको ठहर गुरागाईले गरेका छन्। यस विषयमा थप छानबिनका लागि जाँचबुझ समिति बनाइएको हो। समितिले प्रतिवेदन नदिएसम्म बढीमा 6 महिना निलम्बनमा राखिएको प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई दिएको पत्रमा उल्लेख गरिएको छ। छानबिन समितिका सदस्यहरूको नाम गोप्य राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काठमाडौँको डिल्ली बजार कारागार सरुवा माग गरेका छन्। सुप्रिम सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका उनले जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएर सरुवा माग गरेपछि अदालतले आवश्यक प्रक्रिया मिलाइदिन भनी कारागार प्रशासनलाई लेखी पठाएको थियो। त्यसै अनुसार रूपन्देही कारागार प्रशासनले कारागार व्यवस्थापन विभागमा पत्र पठाइसकेको छ, तर कारागार व्यवस्थापन विभागबाट निर्णय भएर आउन बाँकी रहेको बताइएको छ। सुप्रिम सहकारी ठगीको अभियोगमा जिल्ला अदालत रूपन्देहीले सुरुमा 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो, तर उच्च अदालत तुलसीपुरको बुटवल इजलासले गत चैत 22 गते जिल्ला अदालतको आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामै राख्ने आदेश गरेपछि उनी त्यसै दिन पक्राउ परेका थिए। प्रतिनिधि सभाको आजको बैठक बस्दै नबसी स्थगित भएको छ। प्रतिपक्षी दलले भिजिट भिसा प्रकरणलाई लिएर गृहमन्त्री रमेश लेखकको राजीनामा विषयमा सहमति नहुँदा संसद बैठक भोलिसम्मलाई सारिएको संसद सचिवालयले जनाएको छ। मंगलबार बिहान 11 बजेका लागि तय भएको बैठक दिउँसो 2 बजे बस्ने गरी सुरुमा स्थगित भएको थियो। गृहमन्त्रीको राजीनामा माग गरेका विपक्षी दलहरूसँगको छलफलमा सहमति जुट्न नसकेपछि बैठक पुनः स्थगित गरिएको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले राजीनामा माग गरिरहेका छन्। आज पनि विपक्षी दलहरूसँग सभामुख देवराज घिमिरेले छलफल गरेका थिए, तर उनीहरू आफ्नो अडानबाट पछि हटेका छैनन्। बैठक स्थगित भएपछि बैठकका लागि पुगेका सांसदहरू संसद भवनबाट बाहिरिएका थिए। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित आन्दोलनरत राजावादीहरूले आज काठमाडौँको सिफल चौरमा प्रदर्शन गरेका छन्। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले मंगलबार सिफलमा राजसंस्थाको पक्षमा प्रदर्शन गरेको हो। उनीहरूले सोमबार भने विरोध प्रदर्शन गरेका थिएनन्। जेठ 19 गते नारायणहिटी दरबार हत्याकाण्ड भएको स्मृतिमा शोक मनाउन भन्दै प्रदर्शन नगरेका राजावादीहरूले आज भने प्रदर्शन गरेका हुन्। गणतन्त्र घोषणा भएको दिन जेठ 15 गतेदेखि प्रदर्शन गर्दै आएका राजावादीहरूको मंगलबारको प्रदर्शनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन, नेता पशुपति शमशेर जबरा, राप्रपा नेपालका अध्यक्ष कमल थापा, संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी लगायत सहभागी रहेका थिए। यातायात व्यवसायीले आह्वान गरेको सार्वजनिक यातायात बन्दको दोस्रो दिन आज पनि सर्वसाधारण मर्कामा परेका छन्। यातायात व्यवसायीले आह्वान गरेको सार्वजनिक यातायात बन्दको दोस्रो दिन आज पनि सर्वसाधारण मर्कामा परेका छन्। आज काठमाडौँमा फाटाफुट्टा भाडाका गाडी चलेका थिए। सार्वजनिक गाडी सडकमा कम भएपछि राइड सेयरिङ गर्नेहरूलाई भने फाइदा पुगेको छ। सधैँ गाडीले खचाखच भइरहने बस पार्कहरूमा पठाओ, इनड्राइभ जस्ता राइड सेयरिङ सवारी साधनहरूको बाक्लो उपस्थिति रहेको थियो। यातायात व्यवसायी र सरकारबीच हिजो राति नै सहमति भएको भनिए पनि कार्यान्वयनमा नगएकाले यातायात व्यवसायीले बन्द फिर्ता गरेका छैनन्। तैपनि हिजो राजधानीमा भाडाका सवारी साधन ठप्प नै थियो भने आज भने फाटाफुट्टा चलेका हुन्। यातायात व्यवसायीले रातो नम्बर प्लेटका सवारी साधनले पनि यात्रु बोक्न पाउने गरी गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमावली स्थगन गर्न माग गरेका छन्। सोमबार उनीहरूको मागका सम्बन्धमा भएको वार्तामा प्रधानमन्त्री कार्यालय मार्फत निर्णय स्थगन गर्न गण्डकी प्रदेश सरकारलाई पत्राचार गर्ने गरी सहमति भएको थियो।
काभ्रेको रोसी गाउँपालिका 7 का वडा अध्यक्ष अशोक कुमार गौतमलाई काभ्रे भन्ज्याङबाट सोमबार जिल्ला प्रहरी कार्यालय काभ्रेको टोलीले पक्राउ गरेका छन्। उनलाई गत असोजमा रोसी खोलामा आएको बाढीले बगाएको फलामको पक्की पुल र झोलुङ्गे पुल व्यक्तिगत रूपमा कबाडीलाई बिक्री गरेको आरोपमा पक्राउ गरेको हो। वडा अध्यक्षको निर्देशनमा खोलामा रहेको पुल काटेर कबाडीले ट्रकमा लोड गर्न थालेपछि स्थानीयले प्रहरीलाई सूचना दिएका थिए। सूचनाका आधारमा प्रहरीले ट्रकसहित कबाडी व्यवसायी मुन्दुक कुमार र जितेन्द्र पासवानलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका वडा अध्यक्ष गौतमले भने नमोबुद्ध 6 को समेत समन्वयमा सामान उठाएको बताएका छन्। आन्ध्रको क्यान्सरबाट पीडित हास्य कलाकार घनश्याम गौतमको निधन भएको छ। सोमबार राति उपचारको क्रममा भक्तपुरको ताथली स्थित काठमाडौँ क्यान्सर सेन्टर अस्पतालमा उनको निधन भएको परिवारले जनाएको छ। उनी 2 वर्षदेखि आन्ध्राको क्यान्सरले पीडित थिए। चर्चित टिभी सिरियल मेरी बासैमा गौतम नक्कली प्रचण्ड पात्रको रूपमा चर्चित थिए। अल्पायुमै संसारबाट बिदा लिएका उनले विभिन्न हास्य श्रृङ्खला, गाईजात्रा कार्यक्रम तथा स्टेज कार्यक्रममा पनि प्रस्तुति दिएका छन्। 1.5 महिना अघि उपचारका लागि सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा भर्ना भएका थिए। अवस्था थप जटिल भएपछि केही दिन अघि थाथली स्थित काठमाडौँ क्यान्सर सेन्टरमा भर्ना गरेको थियो। उनको निधनमा कलाकारहरूले सामाजिक सञ्जालबाट श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। पाकिस्तानमा टिकटक स्टारको हत्या भएको पछिल्लो घटना सार्वजनिक भएको छ। पाकिस्तानको राजधानी इस्लामाबादकी 17 वर्षीय टिकटक स्टार सना युसुफको गोली हानी हत्या भएको घटना स्थानीय प्रशासनमा दर्ता गरिएको छ। घटना अनुसार सोमबार साँझ एक अज्ञात व्यक्तिले घरभित्र बसेर सानामाथि गोली प्रहार गरेको थियो। इस्लामाबाद स्थित सम्बल प्रहरी थाना दर्ता भएको जाहेरीमा सानाकी आमाले आफ्नी छोरीमाथि 2 गोली प्रहार भएको उल्लेख गरेकी छन्। उनले जाहेरीमा श्रीमान घरमा नभएको, उनी र उनका देवर र छोरी सना मात्र घरमा भएको उल्लेख गरेकी छन्। स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले टिकटक स्टारको हत्याको घटना पहिलो नभएको उल्लेख गरेको छ। गत वर्ष पाकिस्तानको पन्जाबमा टिकटक स्टार इकरा आजामलाई उनकै आफन्तले हत्या गरेको घटना बाहिरिएको थियो। भारतको असम राज्यमा आएको बाढीमा परी 22 जिल्लाका 1254 गाउँ डुबानमा परेका छन्। बाढीले सबैभन्दा बढी श्रीभूमि, कछार, हैलाकाण्डी, लखिमपुर र नगाउँ जिल्ला प्रभावित भएका छन्। बीबीसी हिन्दीले जनाए अनुसार विगत 4 दिनमा असममा आएको बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 12 पुगेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले असमलाई आवश्यक सम्पूर्ण सहयोग गर्न भारत सरकार तयार रहेको बताएका छन्। असम राज्यमा हालसम्म 2 लाख बढी जनसङ्ख्या बाढीका कारण प्रभावित भएको छ। स्थानीय प्रशासनले बाढी प्रभावितलाई 322 स्थानमा शिविर स्थापना गरेको आपदा विभागले जनाएको छ। भारतको असमसँगै मिजोरम, मणिपुर, त्रिपुरा र अरुणाचल प्रदेशमा बाढीको प्रकोपका कारण धनजन र भौतिक संरचनाको क्षति भइरहेको छ। 45 वर्षीय मोहम्मद साबरी सोलिमानलाई अमेरिकाको कोलोराडोमा भएको आक्रमणका लागि 16वटा मुद्दा लगाइएको छ। घटना भएको काउन्टीका अभियोजक माइकल डोभर्टीका अनुसार यो आरोप पुष्टि भएमा 384 वर्ष जेल सजाय हुनेछ। उनले यहुदीहरूलाई नै निशाना बनाएर फ्री प्यालेस्टाइन भन्दै चिच्याएर आगो बाल्ने पदार्थ फ्याँकेका थिए। उनको आक्रमणमा 12 जना घाइते भएका थिए। उनले यसका लागि 1 वर्षदेखि योजना बनाएका र सम्पूर्ण यहुदीहरूलाई मार्न खोजेको समेत बताए। उनले युट्युबमा भिडियो हेरेर आगो लगाउने यस्ता उपकरण बनाउन सिकेका थिए। हवस् त आज दिनभरका प्रमुख समाचार यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। नमस्ते।